चाहिँ कलाकारहरूको प्रस्तुति हेरेर चाहिँ रम्थेँ, रमाउँथेँ पनि होइन। पछिल्लो समयमा म त्यति धेरै रमाउन पाएको छैन आफ्नै कारणले। समग्र एउटा बस्ती निर्माणमा चाहिँ फिल्डमै खटिरहँदाखेरि त्यस प्रकारका सिर्जनाहरू हेर्न नपाए पनि यता कता काहीँ सुन्ने गरेको छ, यस्तो छ उस्तो छ भन्ने कुरा, त्यो चाहिँ सिर्जना गर्ने मानिसहरूले पनि त्यसलाई ध्यान दिउँ, सर्जकहरूले ध्यान दिउँ। क्षेत्र बाँच्यो भनेदेखि सबै चिज बाँच्छ होइन। क्षेत्र बचाउनका लागि क्षेत्रलाई सम्मानित र मर्यादित बनाउने हिसाबमा सबैले चाहिँ बुद्धि पुर्याउन आवश्यक छ। त्यसैले आफ्नो संस्कृति, आफ्नो कला, आफ्नो रीतिरिवाज, आफ्नो परम्परा र आफ्नो मौलिकतालाई नगुम्ने हिसाबमा चाहिँ सबैले मनन पनि गरौँ र सम्बन्धित निकायले त्यसलाई चाहिँ ध्यान दिँदै यदि त्यस्तो विकृतिका चिजहरू छन् भनेदेखि त्यसतर्फ चाहिँ सचेत पनि गराउनका लागि अनुरोध गर्न चाहन्छु।
धेरै टाइम लिन लास्ट क्वेसन लिएँ मैले होइन। जस्तो पछिल्लो क्रममा अहिलेको क्रममा नेपाली चलचित्र हेर्ने दर्शकहरू पहिलाको तुलनामा अलिकति बढिरहनु भएको छ। यही कुरालाई निरन्तरता दिनको लागि चाहिँ अब हामीले अझै के कस्ता कुराहरूमा ध्यान दिनु पर्यो as a film maker, as a producer होइन, एज अ कलाकार?
अब विशेष गरी चाहिँ विषयवस्तु माटो सुहाउँदिलो हुनु पर्यो होइन। आफ्नो पृष्ठभूमि, हामी कुन देशमा छौँ होइन, यहाँको मान्छेहरूले कस प्रकारको चलचित्रलाई डाइजेस्ट गर्नुहुन्छ होइन, त्यो मौलिकता चाहिँ हुनु पर्यो जस्तो लाग्छ। टेक्नोलोजीले यति धेरै चाहिँ फड्को मारिरहेको बेलामा हाम्रा विषयवस्तुमा त्यति धेरै हामी अध्ययन गरेका छैनौँ कि छिटोभन्दा छिटो चाहिँ चलचित्र निर्माण गर्ने, छिटोभन्दा छिटो रिलिज गर्ने होडबाजीमा, प्रतिस्पर्धाको होडबाजीमा सिर्जना नै कमजोर बनाइरहेछौँ कि जस्तो पनि लाग्छ। यसतर्फ चाहिँ हामीले ध्यान पुर्यायो भने जस्तो पहिला बनेका चलचित्रहरूमा कति मजाको नेपालीपन भेटिन्छ, हाम्रै समाज वरिपरिको कथावस्तु, हाम्रै घर आँगनको चाहिँ विषयवस्तु समेटेको हो कि जस्तो अनुभूति हुन्थ्यो। ती चलचित्रहरू धेरै लामो समयसम्म चल्थे पनि।